आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
परमेश्वरले तपाईंलाई कसरी हेर्नुहुन्छ? जय मसीह। आज शनिवार मे 10 तारिक वैशाख 27 गते। आजको बाइबल लेखण्ड रोमीको पुस्तक 8 अध्यायको 1 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, ख्रीष्ट येशुमा भएकाहरूलाई दण्डको आज्ञा छैन। परमेश्वरको प्रेमचाहिँ हामी आफैले के गर्छौं भन्ने कुरामा भन्दा पनि ख्रीष्टले हाम्रो लागि जे गर्नुभयो त्यसमा आधारित छ भन्ने कुरा बुझेपछि हाम्रो संघर्ष समाप्त हुन्छ। अब हामी काम गरेर देखाउन छोड्न सक्छौं र परमेश्वरको सेवा गर्न सक्छौं, किनकि हामीलाई थाहा छ कि उहाँले हामीलाई प्रेम गर्नुहुन्छ अनि हामीले उहाँलाई हामीलाई प्रेम गर्न लगाउन प्रयास गर्नु आवश्यक छैन। हाम्रा गल्तीहरूको कारण उहाँले हामीलाई इन्कार गर्नुहोला भनी अब हामी डराउँदैनौँ। जब हामी केही गल्ती गर्छौं तब हामीले गर्नुपर्ने काम भनेको पश्चाताप गर्ने, परमेश्वरको क्षमा प्राप्त गर्ने अनि पापले ल्याएको दोषलाई इन्कार गर्ने मात्र हो। हामी असिद्ध भए तापनि हामीलाई प्रेम गरिएको र स्वीकार गरिएको महसुस गर्नु निकै राहत दिने कुरा हो। बाध्यता भन्दा पनि इच्छाद्वारा परमेश्वरको सेवा गर्नु स्वतन्त्र गराउने कुरा हो। तपाईले ख्रीष्टमा भरोसा राख्नु भएको क्षणदेखि नै परमेश्वरले तपाईलाई धर्मी देख्नुहुन्छ। उहाँले तपाईलाई तपाईको कामको कारण ग्रहण गर्नुहुन्न, तर ख्रीष्ट मार्फत उहाँसँगको तपाईको सम्बन्धको कारण ग्रहण गर्नुहुन्छ। अनि तपाईले यसलाई विश्वास गर्ने र त्यसमा खडा हुने निर्णय गर्नु आवश्यक छ। एकजना प्रसिद्ध सेवकले यस्तो लेखेका छन्, हामी जे हौं भन्ने हामी विश्वास गर्छौं, हामी त्यही बन्छौं। त्यसकारण जब हामी विश्वस्त हुन्छौं कि हामी परमेश्वरसँग सही छौं, हाम्रो व्यवहार सुधार हुनेछ। हामीले सही रूपमा र कम प्रयत्नमा काम गर्नेछौँ। तपाईँ त्यस्तो हुनुहुन्न होइन भने अन्य मानिसहरूले तपाईँलाई जेसुकै भने तापनि परमेश्वरले उहाँको वचनमा तपाईँलाई प्रेम गरिएको, मूल्यवान, बहुमूल्य, प्रतिभाशाली, वरदान प्राप्त, सक्षम, शक्तिशाली, बुद्धिमान र छुटकारा पाएको व्यक्ति हुनुहुन्छ भनी बताउँदा प्रसन्न हुनुहुन्छ। एक क्षण लिनुहोस् र ती 9वटा कुरा ठूलो स्वरमा दोहोऱ्याउनुहोस्। भन्नुहोस्, म प्रेम गरिएको, मूल्यवान, बहुमूल्य, प्रतिभाशाली, वरदान प्राप्त, सक्षम, शक्तिशाली, बुद्धिमान र छुटकारा पाएको व्यक्ति हुँ। परमेश्वरले तपाईलाई त्यसरी देख्नुहुन्छ र तपाईले पनि आफैलाई त्यसरी नै हेर्न सुरु गर्नु आवश्यक छ। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9808204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसिह।